भोक लाग्यो।
फाइनल्ली 2 बजेदेखि कुर्दा कुर्दा 3:30 बजे चाहिँ युट्युब च्यानल OSR डिजिटलमा सुपरस्टार नायक पल शाहले अभिनय गरेको आबाट आमा चलचित्रको ट्रेलर चाहिँ रिलिज भइसकेको छ। र ट्रेलर हेर्नको लागि म एकदमै धेरै कुरेर बसिरहेको थिएँ र ट्रेलर मैले 3-4 चोटि हेरिसकेको छु र ट्रेलर चाहिँ मैले सोचेको भन्दा पनि बवाल निस्क्यो। मलाई चाहिँ एकदमै बवाल लाग्यो। ट्रेलरमा विशेष गरेर मलाई पल शाहको अभिनयले चाहिँ एकदमै मन छोयो, एकदमै बवाल लाग्यो। मलाई लाग्छ पल शाहले अहिलेसम्म अभिनय गरेको चलचित्रहरूमध्येमा चाहिँ सबभन्दा बवाल दमदार अभिनय चाहिँ आबाट आमा चलचित्रमा गरेका छन्। टिजर र दुईटा गीत आउँदा पल शाहको अभिनयको चारैतिर एकदमै चर्चा भएको थियो र टिजर र दुईटा गीतमा भन्दा पनि ट्रेलरमा पल शाहको अभिनय अझ दमदार मैले देखेँ। अब पल शाहको अभिनयको फेरि अझ धेरै चर्चा हुनेवाला छ र टिजरमा विपना थापाको अभिनय पनि दमदार छ, बवालै छ। टिजरमा पल शाह र विपना थापालाई आमा छोराको रोलमा बवाल देखेको छ, बवालै सहेको छ। मलाई लाग्छ फिल्ममा चाहिँ पल शाह र विपना थापाले चाहिँ दर्शकहरूलाई दुरु दुरु रुवाउनेवाला छन्। अब फिल्म रिलिज हुनको लागि 9 दिन बाँकी छ। फिल्म माघ 16 गतेबाट रिलिज हुँदैछ। त्यही भएर फिल्म हेर्न जाँदाखेरि चाहिँ रुमाल लिएर जान नभुल्नुहोला। यो फिल्मले एकदमै भावुक बनाउनेछ, आँसुको त धारा नै खस्नेवाला छ यो फिल्म हेरिराख्दाखेरि। त्यसै गरी फिल्ममा साउथ कलाकार प्रदीपको अभिनय बवाल छ, उषाको अभिनय, त्यसै गरी सिमरनको अभिनय बवाल छ। उषा र सिमरनलाई एकदमै ब्युटिफुल देखेको छ र टिजरमा हामीले देख्न सक्छौँ पल शाहलाई चाहिँ उषाले पनि मन परिरहेको देख्न सक्छौँ, त्यसै गरी सिमरनले पनि मन परिरहेको देख्न सक्छौँ। अब पल शाह चाहिँ कसको हुने हो त्यो भने अब फिल्म हेरेपछि नै थाहा हुन्छ, फिल्म नै कुर्न पर्ने हुन्छ। जे होस्, राम्रो देखेको छ फिल्ममा। उषा र पलको जोडी पनि बवाल देखेको छ र पल र सिमरनको जोडी पनि बवाल देखेको छ। त्यसै गरी सबै कलाकारहरूको अभिनय एकदमै दमदार देखिएको छ र छुटाउनै नहुने नाम चन्द्र पन्त। चन्द्र पन्तको कन्सेप्ट र डाइरेक्सन बब्बालै छ, बब्बालै देखिएको छ। मलाई लाग्छ यो फिल्मले अब बबालै गर्नेवाला छ। टिजरले तहल्का मचाइसकेको छ, दुईटा गीतले तहल्का मचाइसकेको छ र ट्रेलर पनि एकदमै दमदार बबाल निस्केर आएको छ। ट्रेलरले पनि युट्युबमा आउन पाएको छैन, तहल्का मचाउन सुरु गरिसकेको छ। फर्स्ट डे यो चलचित्रले 1 करोडभन्दा माथिको ओपनिङ 100% गर्नेवाला छ। अब फिल्मको रिभ्यू कस्तो आउँछ त्यो मात्र हेर्न बाँकी छ। फिल्मको रिभ्यू पनि दमदार आएमा यो फिल्मले पूर्णबहादुरको सारङ्गी चलचित्रको रेकर्डलाई चाहिँ ब्रेक गरिदिनेवाला छ। आबाट आमा चलचित्रमा चाहिँ अब चन्द्र पन्तको डाइरेक्सन छ। त्यसै गरी यो चलचित्रमा सुपरस्टार नायक पल शाह, विपना थापा, प्रदीप, उषा, सिमरन लगायत थुप्रै कलाकारहरूलाई चाहिँ मुख्य भूमिकामा हामी देख्न सक्छौँ। फिल्म माघ 16 गतेबाट आउँदैछ। अब रिलिज हुनको लागि मात्र 9 दिन बाँकी छ। ट्रेलर युट्युब च्यानल OSR डिजिटलमा आइसकेको छ। ट्रेलर बवाल आएको छ। ट्रेलरमा सबै कलाकारको अभिनय दमदार छ। ट्रेलरले एकदमै भावुक बनाउँछ। ट्रेलरमा सुरुमै पल शाहको अभिनयले एकदमै भावुक बनाउँछ अनि विपना थापाको अभिनय पनि बवालै छ। भन्दै म बिदा हुन चाहन्छु। ट्रेलर मलाई एकदमै बवाल लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। म चाहिँ फर्स्ट डे फर्स्ट सो हेर्न जाँदैछु र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।